ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योग सूत्र 23। सूत्र मैत्र्यादिषु बलानि। पातञ्जल योग सूत्रको विभूतिपादस्थित सूत्रले योगीले मैत्री, मित्रभाव, करुणा, दया, मुदिता, प्रसन्नता र उपेक्षा, तटस्थता जस्ता भावनामा संयम, धारणा, ध्यान, समाधि गर्दा ती भावनाहरू केवल मानसिक गुण मात्र नभई आन्तरिक शक्ति, बलका रूपमा विकसित हुन्छ भन्ने गहिरो सत्य उजागर गर्छ। यस सूत्रले बाह्य बल, अधिकार वा आक्रामकताभन्दा भावनात्मक शुद्धता र चित्तको परिपक्वता नै वास्तविक शक्ति हो भन्ने योगदर्शनको दृष्टिकोण प्रस्तुत गर्छ। मैत्र्यले सम्बन्ध सुदृढ बनाउँछ, करुणाले अहंकार गलाउँछ, मुदिताले ईर्ष्या हटाउँछ र उपेक्षाले आसक्ति द्वेषबाट मुक्त गराउँछ। यसरी यी चार भावनामा साधनाले योगीलाई मानसिक स्थिरता, सामाजिक समरसता र आत्मिक उन्नतिको दिशामा अग्रसर गराउँछ। शब्दार्थ। सूत्रमा प्रयोग भएका शब्दहरूको समष्टिगत अर्थ हेर्दा मैत्र्यादिषु बलानि भन्नाले मैत्री अर्थात् मित्रभाव, करुणा, मुदिता र उपेक्षा जस्ता भावनाहरूमा निहित शक्तिहरू भन्ने बुझिन्छ। यहाँ मैत्रियाले निष्कपट प्रेम र सद्भावपूर्ण दृष्टिकोण जनाउँछ। आदि शब्दले मैत्रीपछि आउने करुणा, मुदिता र उपेक्षा जस्ता प्रमुख भावहरूलाई समेट्छ। सुले ती भावहरूको अभ्यास र अवस्थाभित्र प्रवेश भएको अर्थ दिन्छ भन्ने बलानीले बाहिरी शारीरिक बल होइन, आन्तरिक सामर्थ्य, मानसिक स्थिरता र नैतिक शक्तिलाई सङ्केत गर्छ। अर्थात् जब साधकले यी भावनाहरूलाई केवल विचारको तहमा होइन, ध्यान र संयमद्वारा जीवनमा स्थायी रूपमा प्रतिष्ठित गर्छ, तब ती भावनाहरूलाई उसको चरित्र, निर्णय क्षमता र व्यवहारलाई दिशा दिने शक्तिशाली आधार बन्छ। अर्थ। यस सूत्रको भावार्थ अनुसार मैत्री अर्थात् मित्रभाव, करुणा, सौम्यता, मुदिता र उपेक्षा जस्ता सद्गुणहरू योग अभ्यासको परिणामस्वरूप उत्पन्न हुने साधारण नैतिक गुण मात्र होइनन्, ती स्वयं शक्तिका रूप हुन्। योगको निरन्तर अभ्यासले साधकको चित्त शुद्ध, स्थिर र परिपक्व बन्दै जाँदा यी भावनाहरू स्वाभाविक रूपमा प्रकट हुन्छन्। उसलाई द्वेष, ईर्ष्या, क्रोध र आसक्तिबाट मुक्त गराउँछ। यसरी विकसित भएका सद्गुणहरूले साधकलाई मानसिक सन्तुलन, सामाजिक सौहार्द र आत्मिक दृढता प्रदान गर्दै जीवनका जटिल परिस्थितिहरूमा पनि विवेकपूर्ण र करुणामय व्यवहार गर्न सक्षम बनाउँछ। मानव प्रेरणा। योग अभ्यासले व्यक्तिभित्रको चेतनालाई जागृत गर्दै केवल आत्मज्ञान र आन्तरिक शान्तिमा सीमित नराखी मैत्री, करुणा, सौम्यता र सहिष्णुता जस्ता मानवीय गुणहरूको विकास गराउँछ। जब यी गुणहरू जीवनमा व्यवहारिक रूपमा स्थापित हुन्छन्, तब मानिसको सोच, बोली र कर्ममा प्रेम, समझदारी र संयम प्रकट हुन्छ। यसले व्यक्ति व्यक्तिबीचको द्वन्द्व घटाई विश्वास र सहकार्य बढाउँछ, जसका कारण परिवार, समाज र कार्यक्षेत्रमा सम्बन्धहरू मजबुत बन्छन्। यसरी योग साधना आत्मद्वारसँगै समाजलाई पनि स्वस्थ र मानवीय बनाउने प्रेरक शक्ति बन्छ। 4. आध्यात्मिक विश्लेषण। योग अभ्यासद्वारा चित्तका विक्षेपहरू क्रमशः शान्त हुँदै जाँदा साधकको अन्तःकरण निर्मल, स्थिर र प्रेममय बन्छ। यस अवस्थामा अहंकार, द्वेष र आसक्तिको क्षय भई मैत्री, करुणा, उदारता, क्षमा र समत्व जस्ता सकारात्मक भावनाहरू स्वाभाविक रूपमा उदित हुन्छन्। यी भावनाहरू कुनै बाह्य अनुशासनबाट थोपडिएका होइनन्, बरु चेतनाको परिष्कारबाट जन्मिएका आध्यात्मिक गुण हुन्। यही कारणले यिनलाई साधकको आध्यात्मिक उन्नतिको दृढ आधार मानिन्छ, किनकि यिनै भावनाहरूले साधकलाई आत्मकेन्द्रित सीमाबाट उठाएर व्यापक करुणा र सार्वभौमिक चेतनातर्फ उन्मुख गराउँछन्। 5. साधकलाई आउने लक्षणहरू। योग अभ्यासमा निरन्तरता आएपछि साधकको व्यवहार र चेतनामा स्पष्ट परिवर्तन देखिन थाल्छ। उसमा अरूप्रति मैत्री, करुणा स्वाभाविक रूपमा वृद्धि हुन्छ। साना कुरामा रिस उठ्ने प्रवृत्ति घट्दै नम्र, सौम्य र संयमित स्वभाव विकसित हुन्छ। यसका कारण परिवार, समाज र वातावरणसँगको सम्बन्ध सन्तुलित र सौहार्दपूर्ण बन्छ। चित्त स्थिर हुँदै जाँदा साधकले आन्तरिक शान्ति र आनन्दको अनुभूति गर्न थाल्छ र स्वयं तथा अरूको दुःखप्रति संवेदनशील भई सहानुभूति र सहयोगको भावना प्रकट गर्छ। यी लक्षणहरू साधनाको प्रगतिको सङ्केत मात्र नभई साधकको आध्यात्मिक परिपक्वताको परिचायक हुन्। 6. उदाहरण। मैत्रीबाट प्राप्त शक्ति मैत्री बलले साधकलाई सबैप्रति निष्कपट मित्रभाव राख्न सक्षम बनाउँछ, जसका कारण उसको बोली, व्यवहार र उपस्थितिले द्वन्द्व शान्त भई सम्बन्धहरू सहज र विश्वासपूर्ण बन्छ। करुणाबाट प्राप्त शक्ति करुणाबलले अरूको दुःखलाई गहिरो रूपमा बुझ्ने र उचित सहयोग गर्न प्रेरित गर्छ, जहाँ साधक भावुक भएर कमजोर होइन, विवेकसहित संवेदनशील र प्रभावकारी हुन्छ। त्यस्तै मुदिता र उपेक्षाबाट प्राप्त शक्ति समत्व बलले साधकलाई अरूको सफलतामा प्रसन्न रहन र नकारात्मक व्यवहारप्रति तटस्थ बन्न सहयोग गर्छ, जसले प्रशंसा, निन्दा, लाभ, हानि जस्ता परिस्थितिमा पनि उसको चित्त स्थिर र सन्तुलित रहन्छ। यी तिनै अवस्थाले देखाउँछ कि योग सूत्रले वर्णन गरेको बल बाह्य प्रभुत्व होइन, चित्तको परिष्कारबाट जन्मिएको आन्तरिक स्थायित्व र जीवन रूपान्तरण गर्ने शक्ति हो। 7. निष्कर्ष। विभूतिपादका सूत्र 23 र 22 र 23 ले योग अभ्यासमा निरन्तरता र संयमको महत्त्व स्पष्ट गर्दै त्यसबाट प्राप्त हुने गहिरो ज्ञान र आत्मरक्षा शक्ति र चित्तको परिष्कारलाई उजागर गर्छ। यी सूत्रहरूले योगलाई केवल ध्यान वा आन्तरिक शान्तिको अभ्यासमा सीमित नराखी मानवीय गुणहरूको परिपक्व विकासको मार्गका रूपमा प्रस्तुत गर्छन्। मैत्री, करुणा, सौम्यता र समत्व जस्ता गुणहरू योग साधनाबाट स्वाभाविक रूपमा प्रकट हुन्छन् र यही गुणहरू साधकको आध्यात्मिक उन्नतिको वास्तविक सार हुन्। अन्ततः योगले व्यक्ति मात्र होइनन्, समाजलाई पनि शान्त, करुणामय र सन्तुलित बनाउने आधार प्रदान गर्दछ। सूत्र 22 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को ए, 3 को बी, 4 को बी, 5 को ए। सूत्र 23 को बहुवैकल्पिक प्रश्न 1 मैत्र्यादि भन्नाले के जनाउँछ? केवल शारीरिक शक्ति, मैत्री, करुणा, मुदिता, उपकार आदि भाव, सी मानसिक अशान्ति, बाहिरी साधन। 2 बलानी शब्दको अर्थ के हो? शक्ति, सामर्थ्य वा क्षमताहरू, बी केवल बाहिरी साधन, सी मानसिक अशान्ति, डी शारीरिक थकान। 3 यस सूत्र अनुसार साधकले कुन प्रकारको बल प्राप्त गर्छ? शारीरिक बल मात्र, मैत्री भाव, करुणा आदि गुणहरूबाट विकसित मानसिक वा आध्यात्मिक शक्ति, केवल बाहिरी साधनको बल, मानसिक अशान्ति। 4 यस सूत्रको मुख्य सन्देश के हो? केवल बाहिरी साधन पर्याप्त छन्। साधकले मैत्री, करुणा, उपकार आदिका अभ्यासबाट विशेष आध्यात्मिक बल प्राप्त गर्छ। सी अभ्यासले तुरन्तै शरीर बल दिन्छ। डी अभ्यासले कुनै प्रभाव पार्दैन। 5 मैत्र्यादिषु बलानि अभ्यास साधकमा मुख्य प्रभाव के हुन्छ? केवल शारीरिक शक्ति बढाउँछन्, सामाजिक सम्बन्धमा सुदृढता, मानसिक स्थिरता र दिव्य शक्ति विकास। सी मानसिक अशान्ति बढाउँछ। डी अभ्यासले कुनै लाभ दिँदैन।